हरेक मनको आफ्नै रहर हुन्छ, आफ्नै हुन्छ चाह। भोलि के हुन्छ यहाँ, कसलाई के थाहा, कसलाई के थाहा। मनको रहर पुर्‍याउने सबको हुन्छ खोजी, कोही भेट्छन् अँध्यारो त कोही भेट्छन् ज्योति। ज्योति, हे ज्योति, ज्योति, हे ज्योति। ओ छोडेर आफ्नो खेलेको माटो हिँड्दैछ आज पराए बाटो। मनमा पीडा वेदना बोकी बढ्दैछ अघि पाइला नरोकी। ज्योति, हे ज्योति, ज्योति, हे ज्योति, ज्योति, हे ज्योति, ज्योति, हे ज्योति। मान्छे भित्रको जब मान्छे मर्छ, पैसाको लागि सब थोक गर्छ।
पवन! पवन!
पवन बाबु त चलिगयो।
कहाँ?
आफ्नो व्यापारका।
के गर्नुहुन्छ उहाँले?
तुम जैसे लड़की को बिहा करके यहाँ बेच्ने।
नाइँ, नाइँ, हुन सक्दैन।
मान्छे भित्रको जब मान्छे मर्छ, पैसाको लागि सब थोक गर्छ।
आया नयाँ माल?
हाँ, बहुत ताजा है। अभी अभी पोर्ट से निकाल के लाए हैं।
बहुत दिन के बाद अच्छा माल मिला है। ले लो, आज तुम भी दिल खुश कर लो।
माल ही ऐसा हो तो। Best of luck.
ज्योति, हे ज्योति, ज्योति, हे ज्योति।
आज फेरि एउटी नेपाली चेलीलाई कैदमा पारेछन् राक्षसहरूले। कसरी फस्यौ तिमी यो नर्कमा?
म माथि ठुलो विश्वासघात भयो दिदी। त्यो पापीले मलाई ठुलो सपना देखायो।
कसैले सपना देखाउँदैमा त्यही सपनाको पछि लाग्ने तिमी पनि त कम मूर्ख छैनौ। सपना त आखिर सपनै हुन्छ।
हो, गल्ती मेरो पनि थियो। आफ्नो धरातललाई बिर्सेर आकाशिन खोजे, त्यसैको परिणाम हो यो। तर सानोतिनो कुरामा आमा बुवाले अनावश्यक रूपमा गाली गर्नुको नतिजा पनि हो यो।
को थियो त्यो केटा?
ऊ मेरो प्रेमी थियो। उसैसँग जिन्दगीभर बाँच्ने सपना देखेकी थिएँ, तर
तिमीलाई त तिम्रो प्रेमीले मात्रै धोका दियो, तर मलाई भगवानको मन्दिर अगाडि साक्षी राखेर पत्नी बनाएको आफ्नै पतिले धोका दिएर यस नर्कमा ल्याएर बेचियो। म यहाँ आउने यौन पिपासुहरूको तिर्खा मेट्ने साधन बन्न पुगेँ। असुरक्षित सम्पर्कले गर्दा आज म एड्सको रोगी बन्न पुगेँ। म कहिले निको नहुने रोग पालेर मृत्युको प्रतीक्षा गर्दैछु, तर भने अझै ती पापीहरूले मलाई पापी काम गराउन भनी छोडेका छैनन्।
तपाईँको घर कहाँ हो दिदी?
नेपालकै एउटा बेसी गाउँ भन्ने ठाउँ छ, त्यही म जन्मे हुर्केकी हुँ।
मैले यो नाम पहिला पनि कतै सुनेकी छु। याद आयो मलाई। हाम्रो पुर्खेली घर पनि त्यही छ भनेर बाआमाले बारम्बार भनेको सुनेकी छु।
के नाउँ हो तिम्रो बाको?
धनबहादुर।
धनबहादुर? कतै तिम्रो आमाको नाम चम्पा कुमारी त होइन?
हो, तर तपाईँलाई कसरी थाहा भयो?
म त्यही तिम्रो बाको अभागी बहिनी शान्ति हुँ।
अर्थात् तपाईँ मेरो फुपू?
हो नानी, हो।
फुपू। अब के गर्ने फुपू?
म त यस नर्कको आगोमा होमिए होमिए, तर म तिमीलाई त्यसो हुन दिन्न। यो नर्कबाट भाग्ने बाटाहरू थाहा छ मलाई।
ती बाटाहरू थाहा भएको भए किन पहिला नै भाग्नु भएन त?
त्यतिखेर धेरै ढिलो भइसकेको थियो। फेरि त्यस्तो अवस्थामा दाजु भाउजूलाई अनुहार देखाउने हिम्मत पनि भएन ममा। आज तिम्रो उपस्थितिले ममा फेरि त्यो आँट पलाएर आयो। जीवनको अन्तिम क्षणमा भए पनि त्यो पापीहरूलाई ठेगान लाउनै पर्छ भन्ने मरिसकेको रिस पनि फेरि जागेर आयो।
त्यस्तालाई ठिक पार्नै पर्छ, तर कसरी फुपू?
जहाँ इच्छा त्यहाँ उपाय भन्ने उखान त छँदैछ नि। कोसिस गरेर हेरौँ, के नै बिग्रिन्छ र।
यहाँबाट पुलिस थाना जानुपर्छ।
फुपू, फुपू, के भयो तपाईँलाई? लौनु कोही छ? फुपू, फुपू, के भयो तपाईँलाई? लौनु कोही छ? मेरो फुपूलाई के भयो? बचाउनुहोस् न। फुपू, फुपू, लौनु कोही छ भने आउनु न, मेरो फुपूलाई बचाउनुहोस्, के भयो? फुपू।
अब हाम्रो बसमा छैन। बाँकी समय परिवारसँग बिताए राम्रो हुन्छ।
हामीलाई माफ गरिदेऊ बहिनी, हामीलाई माफ गरिदेऊ। हामीले तिमीलाई गलत सम्झ्यौँ।
हामीबाट ठुलो भुल हुन गयो। हामीले लाउरे जस्तो फटाहाको कुरामा विश्वास गर्यौँ।
हरेक मनको आफ्नै रहर हुन्छ, आफ्नै हुन्छ चाह। भोलि के हुन्छ यहाँ, कसलाई के थाहा, कसलाई के थाहा।
बा, आमा, म स्कुल गएँ है।
जाऊ छोरी।
हुन्छ बा।
ज्योति है ज्योति, ज्योति है ज्योति।
एउटा कुरा भन्छु है तपाईँहरूलाई।
के कुरा हो? भन्नुहोस् न।
चेलीबेटी बेचिनुको अर्को ठुलो मूल कारण घरेलु हिंसा तथा झैझगडा पनि हो। यसबाट चेलीहरूमा नराम्रो आघात पुग्न सक्छ।
त्यसले गर्दा अपराधीहरूलाई चेलीबेटीबाट गलत फाइदा उठाउन थप मद्दत पुग्न सक्छ। त्यसैले हामीले यतातर्फ पनि ध्यान दिनु जरुरी छ।
नानीले ठिक भन्नुभयो। अब आइन्दा हामीबाट यस्तो गलत काम हुने छैन र कसैको घरमा यस्तो समस्या देखियो भने हामी सम्झाउँछौँ, बुझाउँछौँ।
हो, हामी सबैमा यस्तो चेतनाको जागरण फैलियो भने शान्ति जस्ता हजारौँ महिलाहरू एड्स जस्तो घातक रोगबाट मर्ने छैनन् र ज्योति जस्ता हजारौँ सोझी केटीहरू दलालको पन्जामा पर्ने छैनन्।
अब हामी सचेत छौँ।
अब हामी सचेत छौँ।